यो दृश्य ललितपुरको पाटन क्षेत्रको हो। यहाँ भूकम्पबाट क्षति भएका घरहरूलाई काठको टेको लगाएर अडाइएको छ। वैशाख 12 गतेको भूकम्प र त्यसपछिको लगातारको परकम्पले काठमाडौँ उपत्यकाका पुराना घरहरू जीर्ण अवस्थामा रहेका छन्। काठको टेकोको भरमा अडाइएका यस्ता घरहरूले स्थानीय सवारी चालक र बाटोमा हिँड्ने सर्वसाधारण जोखिममा परेका छन्।
के भन्नु अब, मतलब चाहिँ म है यो अस्ति भूकम्प गएदेखि म बाहिर हिँडेकी पनि छैन है। आज पाटन ढोकासम्म पुगेर आएको है। ठाउँ ठाउँ यस्तो ढालेछ है, डर लाग्दो जस्तै छ है, एकदम डेन्जर छ।
बस्ने चाहिँ कुनै चान्सै हुँदैन। अब म त त्यही हो, नअहिलेसम्म जुन चाहिँ मतलब कि सरकारले चाहिँ दियो भने चाहिँ त्यसको लिएर चाहिँ बनाउन सक्छ, नत्र त आफूले बनाउनु त कुरै हुँदैन। अब यो भनौँ कि अब अहिलेसम्म मतलब कि यो जुन आइरहेछ भूकम्प आइरहेछ होइन, भूकम्प आइरहेछ, अब केही गरेर यो मतलब कि टिका निकालेर चाहिँ निकालेपछि फेरि आयो भने फेरि ढल्यो भने अब कस्तो के लाग्छ हो कि?
सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग र काठमाडौँ महानगरपालिकाको संयोजनमा जोखिमपूर्ण घरहरूको अवस्था पहिचान गरी त्यस्ता घरहरूको व्यवस्थापन गर्ने भनिए पनि त्यो काम व्यवहारमा परिणत हुन सकेको छैन। गल्लीभरि टेकोको भरमा अडिएका यस्ता घरहरू छन्, तर ती घरहरू न हटाइएको छ न सरकारी प्रतिनिधिले अनुगमन गरी कुनै स्टिकर नै टाँसेका छन्। उच्च जोखिममा रहेका यस्ता घरहरूमा अझै पनि मानिस बसोबास गर्छन्। वैशाख 12 गतेको भूकम्प जानु अघि काठमाडौँ महानगरपालिकाले दिएको जानकारी अनुसार उपत्यकामा 2,54,000 घर छन्, जसमध्ये 1,80,000 पक्की छन् भने 70,000 निकै पुराना भइसकेका घरहरू छन्। मुख्य सहरी क्षेत्रमा रहेका तिनै जोखिमपूर्ण घर नै अहिले जीर्ण भएका छन् र तिनलाई अड्याउन जग होइन काठको सहारा लिएको छ। भूकम्पले क्षति पुर्याएका घर तथा भवनहरू भूकम्पको परकम्प जाँदा र अन्य कुनै पनि बेला ढल्न सक्ने अवस्थामा छन्। त्यसैले सरकार र घर तथा भवन धनीहरूले यस्ता घर तथा भवनहरूको बेलैमा व्यवस्थापन गर्नतर्फ ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, ललितपुर।